रेडियो पावर, घटना विषयको सशक्त संवाद।
प्रेमल कुमार खनालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद सर, नमस्कार।
अब खास गरी बालेन सरकार जो जनस्तरबाट हाई हाई पनि थियो र सुशासनको मामलालाई लिएर यो बेला चर्को आलोचनामा फस्न थाल्यो, के छ तपाईँको टिप्पणी?
अब यो सरकार भर्खरै अब गठन भएको छ होइन, अब नयाँ जनादेश प्राप्त गरेको छ र जनताको एउटा अपार विश्वास पनि यो सरकारले पाएको छ होइन। अब सुशासन कायम गर्ने भन्ने कुरा एउटा मूल स्लोगनमा आएको छ, तर सुशासनभित्र लोकतन्त्र विरोधी काम त गर्न पाइँदैन होइन। यो अब ट्रेड युनियनलाई चाहिँ खारेजी गर्ने, त्यसपछि चाहिँ विद्यार्थी सङ्गठनलाई खारेज गर्ने होइन।
हजुर।
त त्यो भने त के छ भने एकदलीयता, बहुदलीयताको अभ्यास गरिरहेका छौँ, सङ्गठन स्वतन्त्रताको अभ्यास गरिरहेका छौँ होइन, त्यसरी जाने कुरा हुन्छ।
हजुर।
तर अहिले सरकारको नीति कार्यक्रम यो जुन राष्ट्रिय प्रतिबद्धता पत्र आएको छ, स्पष्ट रूपमा दलीय ट्रेड युनियन खारेज, जबकि दलीय ट्रेड युनियनको बारेमा हाम्रो संविधानले कानुनले परिकल्पना गर्दैन। हाम्रो संविधानले भन्छ हरेक श्रमिकलाई मन परेको ट्रेड गठन गर्न पाउने अधिकार छ। हाम्रो संविधानले भन्छ प्रत्येक नागरिकलाई नागरिक स्वतन्त्रताको अधिकार हुनेछ, सङ्गठन गर्न पाउने स्वतन्त्रताको अधिकार हुनेछ भनेर संविधानले कानुनले यो कुराहरू भनेको छ। अनि सरकार अहिले आएर यो खालको खारेजी गर्ने जाने हो भनेदेखि त लोकतन्त्र विरोधी कुरा हुन्छ।
हजुर।
लोकतन्त्रमा चाहिँ के भन्छ भने यो सङ्गठनहरू भनेका चाहिँ विद्यार्थी सङ्गठन भन्नुहोस्, युवा सङ्गठन भन्नुहोस् वा चाहिँ ट्रेडहरू भन्नुहोस्, यो त एकदम महत्त्वपूर्ण चाहिँ के छ भने शक्तिको रूपमा, कम्पोनेन्टको रूपमा रहेका हुन्छन् नि त।
त्यसकारण यो औचित्यहीन छ।
हजुर, यो औचित्यहीन छ होइन। त्यसमाले हिजो अब उहाँहरूले जुन राजनीति गर्दै आउनुभयो, आउने क्रममा चाहिँ नि अब यो आक्षेप लगाइदिनु भएको थियो होइन, सुशासनको कुराहरू गर्दाखेरि राजनीतिक पार्टीका नेताहरू, झोलेहरू होइन, यो झोले ट्रेनहरू, विद्यार्थी सङ्घहरू भनेर जुन खालको चाहिँ अलिकति गरिरहनु भएको थियो सत्य शराब होइन। अब अहिले सरकारमा आएपछि अनि विद्यार्थी सङ्घ खारेज गर्ने कुरा हुन्छ, त्यो त उनीहरूले के छ भने आफ्नो विद्यार्थी हकहितका लागि गठन गरेको मतलब चाहिँ सङ्गठनहरू हो नि त होइन। त्यस्तै तपाईँको चाहिँ ट्रेडहरू भनेको त श्रमिकहरूको त त्यो एउटा युनिभर्सल राइटको कुरा हो, त्यो मानव अधिकारको विषय हो होइन। यो विश्वव्यापी मानव अधिकार घोषणापत्रले प्रत्याभूत गरेको छ, हरेक श्रमिकलाई ट्रेड खोल्न पाउने, सामूहिक सौदाबाजी गर्न पाउने त्यो अधिकार रहनेछ भने। तर पछि अब यो ह्युमन राइट्समा त्यो कुरा प्रत्याभूत भएपछि आइएलओले 1900 तपाईँको चाहिँ 48मा चाहिँ एउटा अभिसन्धि नै पारित गर्यो, त्यो फ्रिडम अफ एसोसिएसन भन्ने पारित गर्यो। र त्यो सङ्गठन मात्रै गर्ने पाउने अधिकार मात्रै भएर भएन, उनीहरूलाई सामूहिक सौदाबाजी गर्न दिने अधिकार हुनुपर्छ भन्ने भनेर 1949मा चाहिँ यो सामूहिक सौदाबाजी सम्बन्धी अधिकारहरू मतलब चाहिँ अभिसन्धि रूपमा पारित भयो। अथवा पारित भयो तर विश्वव्यापी रूपमा लागू भएन सार्वजनिक क्षेत्रमा, खास गरी यो सरकारी कर्मचारी, निजामती, शिक्षकतिर लागू भएन। अनि 151 अभिसन्धि फेरि तपाईँको चाहिँ लागू मतलब चाहिँ पारित भएको छ, 154 पारित भएको छ। यसको बेसमा रहेर हाम्रो नेपालमा चाहिँ संविधान पनि बन्यो र गणतन्त्र आउँदा पनि 63 सालको रिस्टोर भएको पार्लियामेन्टले के भन्यो भने नेपालका श्रमिक कर्मचारीहरू जसले यो लोकतान्त्रिक आन्दोलनमा 7 सालदेखि योगदान पुर्याउँदै आए, 36 साल, 46 साल, 63 सालमा आउँदाखेरि योगदान पुर्याएका छन्, उनीहरूको लागि सम्मान गर्दै आइएलओ अभिसन्धि उनीहरूको ट्रेड अधिकार दिने भनेर चाहिँ 63 साल वैशाख 28 गते तपाईँको चाहिँ प्रतिनिधि सभाबाट पारित प्रस्ताव भएपछि अनि तपाईँको निजामती कानुन बन्यो अनि समय ट्रेड युनियनमा सुधार भयो। त हामी के भन्ने गरेका छौँ, 63 साल वैशाख 28 गतेको त्यो पार्लियामेन्टको भर्डिक्ट भन्ने एउटा म्याग्ना कार्टा नै हो नेपालको यो सङ्गठन स्वतन्त्र सम्बन्धी मतलब उसमा पनि। त्यसो हुनाले यो अधिकार छ र यसलाई त सरकारले चाहेर त हुने कुरा हुँदैन नि। आज हेर्नु आइएलओको मेम्बर छ सरकार भनेको, अनुबन्धन छ होइन, मेम्बर कन्ट्री हुनुको नाताले हरेक आइएलओको अभिसन्धिहरूलाई चाहिँ पालना गर्ने, त्यसको एप्लिकेसन गर्ने। मानव अहिले नेपाल सरकारले यो खालको चाहिँ निर्णय गर्दै गयो भने भोलि आइएलओको कन्भेन्सन हुँदैछ, कन्फरेन्स हुँदैछ यो जुनमा होइन, संसारभरका चाहिँ श्रम मन्त्रीहरू, संसारभरका सरकार प्रमुखहरू, रोजगारदाता र ट्रेड कर्मीहरू त्यहाँ चाहिँ ट्राइपार्टी फोरम हो, त्यो संसारभरका मान्छे आउँछन्। नेपालमा यस्तो खालको चाहिँ अधिकार चाहिँ मतलब चाहिँ अतिक्रमण भयो वा चाहिँ नियन्त्रण भयो भन्ने मेसेज जाने हो भने त तपाईँको चाहिँ यो सरकार त त्यसै पनि बदनाम हुन्छ र हाम्रो विश्व ट्रेड महासङ्घ।
तर त्योभन्दा बढी बदनामी त हेर्नुहोस्, उद्योगमा, कारखानामा, सरकारी कार्यालयहरूमै अराजनीतिक गतिविधि गर्ने र घुमाइदिने, कामभन्दा बढी राजनीति गरिदिने, व्यथिति र विसङ्गतिको तपाईँको केन्द्र ती बन्ने, त्यसकारण ती हटाउनुपर्छ। जनस्तरबाट त हाई हाई छ नि यसमा।
होइन, जनस्तरले यसो जनस्तरले के बुझेको छैन अथवा बुझेको छैन भने मतलब चाहिँ नि किन आज श्रमिकहरूले आन्दोलन गरे, सङ्घर्ष गरे भन्दाखेरि ग्रिभान्सको लागि उनका पीडमार्गहरू छन्, मतलब चाहिँ नि अब न्यूनतम तलब पारिश्रमिक पाउँदैन, सामूहिक सुरक्षा पाउँदैन, तोकिएको समयमा चाहिँ तपाईँको चाहिँ नि तलब भत्ता सुविधा पाउँदैनन्। त्यसो भएको हुनाले उनका सेवा सुविधाका लागि यो युनियनहरू निर्माण भएको छ। अनि त्यसको कारणले विकृति र विसङ्गति बढ्यो भन्ने कुरा त हुन सक्दैन नि त। जस्तो म अहिले उदाहरणको लागि भन्नुहोस् न, विश्वविद्यालयमा राजनीतिकरण गर्ने कामहरू भयो होइन, कुनै बिना मतलब चाहिँ एउटा शैक्षिक योजना बेगर चाहिँ तपाईँको चाहिँ त्यहाँ सञ्चालन हुने काम भयो, राजनीतिक आस्थाका आधारमा चाहिँ त्यहाँ तपाईँको चाहिँ भर्ती केन्द्र बनाइयो। त्यसले गर्दा त्यहाँ चाहिँ मतलब चाहिँ विद्यार्थीका पिरमार्काहरू, गुनासाहरू त्यहाँ समाधान हुन सकेनन्। विद्यार्थी युनियनहरूले त्यो कुरालाई के भने आवाज उठाए।
अनि आवाज उठायो भनेर तपाईँको चाहिँ के छ भने चाहिँ त्यो समस्याग्रस्त त होइन नि त। उनका ग्रिभान्स हुन्छन्, ग्रिभान्स हल गर्नको लागि, समाधान गर्नको लागि नै वास्तवमा युनियनहरू, सङ्गठनहरू स्थापना भएका हुन् नि त।
हजुर
त्यसलाई मतलब चाहिँ नजरअन्दाज गर्न मिल्दैन नि त। लोकतन्त्रमा यो कुराहरू हुन्छ हेर्नुहोस्, ग्रिभान्सको कुराहरू हुन्छ र त्यो दबाबसम्मको रूपमा चाहिँ के छ भने यसले काम गर्छ हेर्नुहोस्।
हजुर।
यो चाहे त्यो विद्यार्थी सङ्गठन होस्, चाहे ट्रेड युनियन होस्, तर यसलाई नै तपाईँको चाहिँ
तर हेर्नुहोस्, सरकार त अगाडि बढो बढो, अब फर्किने ठाउँ छैन। उसले त अब यसबाट रिभ्यू गर्ने खालको छाटकाट पनि देखाएको छैन, बाटो के त?
सुशासन भने त्यही हो त। त्यसो भए सुशासन भनेको चाहिँ नि अधिकारहरूमा प्रतिबन्ध लगाएर हुन्छ। तपाईँको अधिकार भनेको सुशासन कायम गर्ने भनेको त तपाईँको चाहिँ नि ग्रिभान्सहरू चाहिँ नि मतलब नेगोसिएसन गर्ने कुरा हुन्छ, श्रमिक कर्मचारीका समस्या हुन्छन्, त्यसमा चाहिँ उसले समाधान गर्नु पर्यो। सबै कुरा तपाईँको चाहिँ दिने भए त तपाईँको किन मतलब युनियनहरू सङ्गठनहरू निर्माण गर्नै पर्ने थिएन नि त। त्यसमाले के भन्छ भने सर्टेन रूपमा चाहिँ के छ भने श्रमिक कर्मचारीहरूले त आफ्ना पिरमार्गहरू ग्रिभान्सहरू राखिरहेका हुन्छन् नि, त्यो त त्यही हो, त्यसैको लागि त सङ्गठन निर्माण भएको हो त होइन। अब यहाँ रहेको कुरा धेरै युनियन भयो भनेर पनि एक खालको कुरा आएको छ, यसलाई त व्यवस्थापन गर्नु पर्यो त। तपाईँको चाहिँ नि अब हरेक मन्त्रालयमा अथवा हरेक प्रतिष्ठानहरूमा चाहिँ धेरै युनियन भयो भन्ने कुरा छ। हाम्रो ट्रेड मतलब अभ्यासले के भन्छ भने चाहिँ नि मल्टिपल ट्रेड अभ्यास हामी गरिरहेका छौँ र त्यसभित्र पनि के छ भने निर्वाचन गर्नुपर्छ, आधिकारिक ट्रेड युनियनको निर्वाचन गर्नुपर्छ। त्यसो भएपछि सबै युनियनहरू तपाईँको त्यो आधिकारिक ट्रेड युनियनमा चाहिँ समानुपातिक हिसाबले प्रतिनिधित्व भयो भने हरेक मतलब चाहिँ प्रतिष्ठानमा, हरेक मतलब राष्ट्रिय क्षेत्रमा चाहिँ विषयगत क्षेत्रमा एउटा युनियन निर्माण गर्ने तहमा जान्छौँ हेर्नुहोस् है। बहु युनियन नै हामीले अभ्यास गरिरहेका छौँ र त्यसो भएको हुनाले चाहिँ यसलाई त त्यसरी लिएर जानुपर्छ नि त।
हजुर। तर हुँदा हुँदा तपाईँहरूले त कस्तो राजनीति गर्न खोज्नुभयो भने विदेश हुँदा हुँदा तपाईँहरूले विदेशबाट शुद्ध विज्ञप्ति निकालेर दबाब सिर्जना गराउन लाग्नुभयो।
र हाम्रो पेसागत महासङ्घको चाहिँ कुरा के छ भूपाल साहब भन्नुहुन्छ भने हामी के भन्दैछौँ भने विज्ञप्ति होइन त संसारभरि आवाज बुलन्द हुन्छ, किनभने हामी त श्रमिक आन्दोलनकै लागि लागेको भने right to organize, right to collective bargaining र राइट टु इन्डस्ट्रियल एक्सनको त हाम्रो यो अधिकारकै कुरा हो नि त। हामी यो अधिकारका लागि त हामी विश्वव्यापी रूपमा हाम्रो चाहिँ मतलब चाहिँ आवाज उठिरहेको छ होइन। आज ट्रेड अधिकारलाई तपाईँ कटेल गर्ने अथवा चाहिँ नियन्त्रण गर्ने कामहरू भयो भने त हुनसक्छ, सक्दैन नि त। यो भनेको त फाँसीवादतर्फ जान्छ भनेर हामी भन्दै आइरहेका छौँ। जब श्रमिकहरूको जो अधिकारलाई कुण्ठित गरिन्छ भनेदेखि होइन, हिजो यो लोकतान्त्रिक आन्दोलनमा हेर्नु श्रमिकहरूको चाहिँ कस्तो खालको मतलब भूमिका भयो भन्दाखेरि चाहिँ नि यो पोलिटिकल सिस्टमका लागि पनि मतलब चाहिँ मतलब श्रमिकहरू लागिरहेका छन् होइन।
हजुर
त्यो के का लागि लाग्यो भनेदेखि भोलि पोलिटिकल सिस्टम चाहिँ राम्रो आउँदाखेरि चाहिँ हाम्रा हकितका कुराहरू हुन सक्छन् भनेर नि वास्तवमा चाहिँ यो स्थापना भएर अगाडि बढेको हो नि त। त्यसो भएको हुनाले त्योभन्दा माथि उठेर आफ्नो पेसागत हकितको अलावा चाहिँ के छ भने राजनीतिक व्यवस्थाको परिवर्तनको लागि पनि हामी लागिरहेका छौँ होइन।
हजुर
र आज हामी गणतन्त्रमा आएका छौँ, लोकतन्त्रमा आएका छौँ र अब यहाँभित्र अब हामीले के छ भने हाम्रा पिरमार्काहरू, हाम्रा गुनासाहरूलाई के छ भने ग्रिभान्स गर्ने होइन, मतलब चाहिँ मागहरू पेस गर्ने सरकारलाई र उसले चाहिँ त्यसलाई पुरा गरेर जानुपर्छ। त्यो अर्थमा चाहिँ हो नि त हामीले यो युनियनहरू स्थापना गरेर यसलाई खारेज गर्न मिल्छ? सरकार आफैले गर्ने भयो भने त चाहिँ किन चाहियो मल्टिपार्टी सिस्टम, किन हुनु पर्यो त्यसो भएदेखि?
हजुर।
सङ्गठन किन चाहियो? संविधानले किन त्यसो भन्यो? अनि हामी श्रमिकहरूको अधिकारको बारेमा भनेको छ, अनि त्यसै खारेज गरिदिने कुरा हुन्छ? संविधान त हामीले हाम्रो नेपाली जनताको चाहिँ रगतले बनेको संविधान होइन यो संविधान भनेको।
त्यसो भए के त अब के सरकारले खारेज गर्न पाइन्छ भन्ने पाइँदैन, तर अब सरकार त अघि बढ्यो, तपाईँहरूले त्यो भने पनि जे जे भने पनि।
अब यसो छ, यो सरकारलाई यो यसो छ, अब पाइँदैन होइन, त्यो यसो बढ्नलाई हिजो उहाँहरूलाई के लागेको थियो, हिजो अब उहाँहरू चाहिँ के छ भने प्रश्न गर्ने भनेर चाहिँ उहाँले राजनीति गर्नुभएको होइन। प्रश्न गरिरहँदा चाहिँ नि अब युनियनहरूको बारेमा उहाँले कुन दृष्टिकोण राख्नु भएको थियो, प्रश्न गर्नुभयो ठिक छ, जनतालाई प्रश्न गर्ने, सुशासन कायम गर्ने, यी सबै हिसाबले चाहिँ जनताको एउटा सेन्टिमेन्ट मतलब चाहिँ लिएर मतलब चाहिँ निर्वाचनबाट सरकारमा आउनु भएको छ। त त्यो प्रश्न गरेर सुशासन कायम गर्ने भनेको त यहाँ सङ्गठनहरूलाई प्रतिबन्ध लगाएर त हुन सक्दैन नि त त्यो त कुराहरू।
तर तपाईँहरूले अब गर्न सक्ने के त?
सुशासन त्यसरी कायम हुँदैन
तपाईँहरूले गर्न सक्ने त फेरि केही छैन हेर्नुहोस्।
होइन। गर्न के यसो नि सङ्घर्ष आन्दोलनै हो नि त, हामीले हाम्रो त त्यही नै हो नि।
तर सबै जनता यो सरकारका पछाडि छन् हेर्नुहोस्, झन्डै 2/3 जनता।
हाम्रो चाहिँ जुन अधिकारलाई
अनि तपाईँहरूले गर्न सक्ने के?
त्यो जनता नै हेर्नुहोस्, आज किसानको सङ्गठनमा मतलब हामी मतलब आइरहेका छौँ, युवाको सङ्गठन छ, विद्यार्थीको सङ्गठन छ, अनि यो श्रमिकहरूको सङ्गठन छ होइन। त्यसैकै आधारमा त हामीले के छ भने
होइन, श्रमिकहरूको सङ्गठन त तपाईँहरूले कस्तो बनाइदिनु भयो भने त्यो ट्रेड युनियनको नेताले मालिकसँग सौदाबाजी गर्ने, आफ्नो दुनो सोझ्याउने, त्यो श्रमिक मरेको मरै, उसको जीविका तलै कुजिएको छ, कुजिएको छ, त्यस्तो अवस्था पनि देखिएको छ हेर्नुहोस् होइन।
होइन, त्यो त यसो छ, त्यसोमा त्यसो छ। अब हामीले त यस्तो पनि मतलब चाहिँ नि श्रमिक नेताको मतलब चाहिँ मोटो बलियो भयो भन्ने कुरा भन्दा पनि हाम्रो यो जुन ट्रेड युनियन निर्माण गरेका छौँ यो त श्रमिकहरूको अधिकारका लागि हो नि त, अधिकार स्थापितका लागि हो नि त होइन। त त्यसो भएको हुनाले हामीले चाहिँ यसलाई अन्यथा लिनु हुँदैन होइन। अब सरकार आफैले गर्ने भए त्यो सङ्गठनहरू नै आवश्यक पर्दैन नि त। त्यसो भए त
होइन, ट्रेड युनियन पनि दलका आस्थामा आधारित विभाजित छन्। एउटा आधिकारिक ट्रेड युनियन त संविधानले पनि मानिदिएको छ, सरकारले पनि मानिदिएकै छ नि।
दल यसो छ, हेर्नुहोस् भूपाल सर, म यहाँलाई थोरै कुरा निवेदन गरौँ कि हाम्रो आइएलओ कन्भेन्सनले के भन्छ भने those who are मतलब desire form the organization, they can form the trade union. त्यो युनिभर्सल अधिकारको कुरा हो।
They can form
हरेक श्रमिकहरूलाई
the union by ideology मिल्छ कि they organize only छ?
they can form their मतलब चाहिँ होइन, त्यो they can organize, त्यसमा विचारको आधारमा सङ्गठन निर्माण गर्न पाउने, जसलाई मतलब चाहिँ लाग्छ त्यसमा विचारका आधारमा सङ्गठन निर्माण गर्नु पाउने, जसलाई मतलब इच्छा लाग्छ श्रमिकहरूलाई आफूले मिलेर सङ्गठन बनाउँछन्।
They can form by ideology छ त? आइडियोलोजीमा तपाईँहरूले सेपरेट गर्नुभयो नि त, प्रश्न यो हो।
त्यसो बनाइरहँदाखेरि एकभन्दा बढी पनि हुने युनियनहरू हुने भयो नि त। सिङ्गल युनियन भन्यो भने त तपाईँको बार जस्तो भयो क्या, बार काउन्सिल जस्तो भयो होइन। त्यो त बार त तपाईँको ट्रेड युनियन होइन, हेर्नुहोस् त्यो विशुद्ध पेसागत सङ्गठन हो। त्यो सङ्गठन भनेको त बारभन्दा माथि हो नि त हाम्रो श्रमिकहरू ट्रेड युनियन भनेको त। हामी त के छ भने हामी सौदाबाजी गर्ने सङ्गठन हौँ हेर्नुहोस् ट्रेड युनियन भनेको त। त्यो श्रमिकहरूको चाहिँ एउटा के भने एकताबद्ध शक्तिका आधारमा हामी निर्माण गरेर त्यहाँ अगाडि बढिरहेका छौँ। त्यस हुनाले चाहिँ त्यस्तो छ। त्यस हुनाले संविधानले कानुनले दिएका कुराहरूलाई चाहिँ प्रतिबन्ध लगाउने खालको कुराहरू त हुन सक्ने कुरै हुन सक्दैन।
तर अब तपाईँहरूले गर्न सक्ने बाँकी के रह्यो सङ्घर्ष? त्यो जे जे भने पनि, जे जे नाम दिए पनि कतिजना मान्छे तपाईँहरूका पछाडि हुने, कति यो सरकारका पछि हुने, डिभाइड त यसरी भयो नि त।
होइन, हिजो मान्छे यसो नि, हिजो हामीले मान्छे धेरै भएर सङ्गठन निर्माण गर्ने भन्ने कुरै होइन क्या। यो त सङ्गठन गर्ने जुन एउटा अधिकारभित्र रहेर मान्छेलाई गोलबन्द गरेको। आज हाम्रो मान्छे घटे भनेर आधारमा चाहिँ तपाईँको चाहिँ यो हुने कुरा होइन, कति मान्छे भन्ने कुरै भएन। होल श्रमिकहरूको चाहिँ मतलब उसको लागि हेर्नु तपाईँको चाहिँ अहिले जस्तो सङ्गठनकै कुरा गर्नु हो भनेदेखि शिक्षकहरूको सङ्गठन छ
खोइ त्यो छनक तपाईँहरूले देखाउन सक्नु भएको छैन, न आन्दोलित हुन सक्नु भएको छ, न तपाईँ त्यही श्रमिकहरूले साथ दिन सकेका छैनन्।
होइन। आन्दोलन किन गर्नु पर्यो? अहिले त हामी त सङ्गठित मतलब के छ भने होइन, हाम्रो त के छ भने हामीले त हाम्रो पेसागत ग्रिभान्सहरूलाई लिएर चाहिँ हाम्रा मागहरू अगाडि सार्ने हो। आवश्यक पुरा जस्तो गत वर्ष हेर्नु न, शिक्षकहरूले चाहिँ एउटा भीमकाय आन्दोलन होइन, 1.5 लाखभन्दा बढी शिक्षकहरू सहभागी भएर आन्दोलन गरे। के को लागि गरे भने आफ्नो पेसागत हक सुरक्षाका लागि मतलब चाहिँ आन्दोलन गरे। यही हो हेर्नुहोस् हामीले गर्ने भनेको त हेर्नुहोस्। र भोलि पनि यही ढङ्गले हामी जानुपर्छ होइन। त्यसो भएको हुनाले चाहिँ नि यो कुराहरू हो हेर्नुहोस्।
अब तपाईँहरू के गर्नुहुन्छ त आगामी दिनमा?
होइन, सरकारलाई अब यो अलिकति के भने होस नपुगेको अवस्था हो, किनभने एउटा सेन्टिमेन्टमा चाहिँ हिजो उहाँहरूले यो प्रश्न गरेको राजनीति गरिरहँदाखेरि त्यो कुरा लागेको होला, उहाँहरूको सङ्गठन छैन अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नजिकको सङ्गठन छैन भनेर भन्ने आधारमा चाहिँ नि दलीय ट्रेड युनियन अरे, ऊ चाहिँ दल होइन, राष्ट्रिय स्वतन्त्र पार्टी आफै दल हो, आफै दल हो। अनि दलीय ट्रेड युनियन भनेर अर्कालाई आरोप लगाइदिने कुरा हुँदैन, त्यो त्यसरी जानु हुँदैन। कुनै पनि मतलब सङ्गठनहरू ट्रेड युनियनहरू दलीय उसमा हुँदैनन् होइन, विचारका आधारमा सङ्गठन निर्माण भएका हुन्, कुनै पार्टीको झोले भनेर सङ्गठन निर्माण भएका हुँदैनन्, त्यो आरोप लाउनु हुँदैन होइन। र कानुनले जस्तो अब प्रतिबन्ध गरेको हुन्छ, कुनै राजनीतिक पार्टीमा आबद्ध हुन्छ कि हुँदैन भनेर त त्यो त मतलब चाहिँ दर्ता गर्ने प्रक्रियामा, निर्माण गर्ने प्रक्रियामै तपाईँ कानुनले पनि तपाईँलाई चाहिँ हेरेको हुन्छ। विशेष त पेसागत हकका लागि खडा भएका सङ्गठनहरू हुन्।
हजुर
उनीहरूले कलेबर लगाएर बाहिर चाहिँ त्यो फल्ना पार्टीको फल्ना दलको भनेर आरोप लाउनु हुँदैन हेर्नुहोस्। त्यसरी लाउनु भयो भने त्यहाँ समस्या आउँछ हेर्नुहोस्, समस्या उत्पन्न हुन्छ।
हजुर। अब मान्नुहोस् यो ट्रेड युनियन खारेज भयो, यो मरो मान्नुहोस् होइन, यो मारियो भने यसले ल्याउने प्रभावहरू, असरहरू के देखिनेवाला छन् नकारात्मक?
होइन, यसले तपाईँको त अशान्ति सिर्जना गर्छ अहिले जुन अब होइन झन् व्यवसाय यसो नि, यसले झन् तपाईँको चाहिँ एउटा द्वन्द्व सिर्जना गर्छ।
कि उद्योगी व्यवसायीलाई हाइसञ्च हुन्छ कि श्रमिकहरू समस्या पर्छन्?
स्वाभाविक ढङ्गले तपाईँको चाहिँ अहिले सरकारले सुशासन कायम गर्ने, गुणस्तरीय सेवा दिने भनेर जुन ढङ्गले पब्लिक सर्भिसको कुरा गरेको छ, उसले यो 100 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्र कुरा लिएर आइरहेको छ। त त्यो काम भनेको त होल ब्युरोक्रेसीबाट, होल कर्मचारी तन्त्रबाट, होल श्रमिकबाट गर्ने गराउने होला नि त। अनि आफ्ना अधिकारहरू, श्रमिकहरूका अधिकारहरू चाहिँ तपाईँ कुल्चिदिएर अनि काम गर गर मात्रै भनेर चाहिँ तपाईँको चाहिँ लगाउने कुरा हुन सक्छ, सक्दैन नि त।
हजुर।
त्यसमाले सङ्गठन भनेको त कस्तो भनेदेखि चाहिँ यसले त कलेक्टिभ हिसाबले काम पनि गर्छ। हामीले त के छ भने खालि श्रमिक कर्मचारीको हकहितको लागि मात्रै होइन नि, यो देशको चाहिँ नि मतलब चाहिँ नि
होइन, त्यसका लागि त श्रम कानुन छ, नियम विनियम, कम्पनीहरूकै आफ्नै पनि कार्यविधिहरू छन्, त्यसले पनि काम गरिहाल्छ नि।
त्यसैमा त कलेक्टिभ बार्गेनिङ गर्ने कुरा हुन्छ कि कलेक्टिभ बार्गेनिङ गर्नु पऱ्यो नि त। हामीले सेवा सर सुविधाका लागि हाम्रो चाहिँ के भने सङ्गठनले माग गर्ने कुरा आफैले दिने हो, मालिकले दिने हो, सरकारले दिने हो, सबै कुरा हो भने किन युनियन चाहियो भन्नुहोस् त? किन युनियन निर्माण भयो त? दुनियाँमा विश्वमै आज तपाईँको यो युनियन बाद नै तपाईँको रहने थिएन होला नि त। जब चाहिँ श्रमिक र चाहिँ मतलब मालिकको कुरा, श्रमिक र पुँजीपतिको बिचमा चाहिँ के छ भने त्यो एउटा जब त्यो एउटा सम्बन्धको कुरा हुन्छ, त्यहाँ चाहिँ सेवा सर सुविधाको कुराहरू चाहिँ नि एउटा अपरिहार्य हुन्छ। त्यस कारणले त तपाईँको ट्रेड युनियनको चाहिँ अवधारणा अगाडि बढ्यो।
यी युनियन भएनन् भने सेवा सुविधा बढ्दैन, श्रमिकको हकित हुँदैन त्यसो भए,
हुँदैन, हुँदैन, त्यो त त्यही हो नि त नि, त्यो त त्यही हो नि, क्वालिटी बार्गेनिङबाट नै सबै कुरा जाने हो। जस्तो हामीले तलब सुविधा वृद्धिको माग गर्नुपर्ने हुन्छ, सेवा सर सुविधाको माग गर्नुपर्ने हुन्छ, यो अन्तर्राष्ट्रिय मतलब लेबर स्ट्यान्डर्ड अनुसारका चाहिँ सुविधाहरू चाहिँ मतलब लागू गर भनेर जानुपर्ने हुन्छ।
त्यसकारण पनि चाहियो।
त त्यो यो कुराहरू हो नि त।
अब सरकारलाई तपाईँको के आह्वान हो? तपाईँ पेसागत महासङ्घ नेपालको अध्यक्ष पनि हो, यसमा कतिवटा संस्थाहरू छन् तपाईँहरूको यो महासङ्घमा?
सरकारलाई हामी के भन्न चाहन्छौँ भनेदेखि होइन, आजको दिनसम्म त अब कानुन त अगाडि बढेको छैन, सरकारको निर्णयभित्र आएको छ। किनभने अब 100 बुँदे प्रतिबद्धता पत्र भनेको क्याबिनेटमा इन्डोर्स भएर चाहिँ बाहिर आएको विषय हो होइन।
हजुर।
यद्यपि त्यो सरकारी दस्तावेजकै रूपमा मान्नुपर्छ एउटा अङ्गको रूपमा, तर त्यो कानुनको रूपमा त लिएको छैन होइन।
हजुर।
तर हामी के सरकारलाई रिक्वेस्ट गर्न चाहन्छौँ भने यस्तो खालको काममा लाग्नु भने यस्तो एउटा लोकप्रिय भएर अपार विश्वास मतलब चाहिँ हासिल गरेर सरकार निर्माण भएको छ। अनि अब सरकार गठन भएकै तपाईँ एक महिनामा यस्ता खालका चाहिँ मतलब चाहिँ प्रतिबन्ध लगाउने खालको कामहरू पनि सरकार त लोकप्रिय भएर जाँदैन, अगाडि बढ्दैन र भोलिदेखि त सबै कामहरू त अगाडि बढाउँदा ठप्प हुन्छ नि त। त्यसो भएपछि त सबै कुराहरू त अगाडि बढ्न सक्दैन नि त।
हजुर।
त्यसले के द्वन्द्व सिर्जना गर्ने कामहरू गर्छ, त्यसरी जानु हुँदैन क्या सरकारले। त्यस हुनाले चाहिँ जहाँ समस्या छ त्यहाँ हल गर्नु। जस्तो ट्रेनहरू चाहिँ बहु युनिट ट्रेन भयो भन्यो भने त्यहाँ निर्वाचन गर्नुपर्छ, एउटै मात्रै सिङ्गल युनियन हुने हिसाबको हाम्रो चाहिँ कानुनमै व्यवस्था छ।
यो चाहिँ तपाईँले नेपाल यो पेसागत महासङ्घ नेपालको आधिकारिक रूपमा आह्वान गर्नुभयो, यही हो नि त आधिकारिक धारणा।
समानुपातिक प्रतिनिधिको हिसाबको यो हाम्रो आधिकारिक धारणा हो होइन।
यसमा कतिवटा सङ्गठनहरू छन्?
नभएदेखि अब आइएलओ कन्फरेन्समा यो सरकारको बारेमा तपाईँको त्यहाँ कमिटी अफ एक्सनले तपाईँ फ्रिडम अफ एसोसिएसन भन्छ, एफओए भन्छ आइएलओको कन्फरेन्समा, त्यसले तपाईँको नेपाल सरकारलाई एक्सन लिन्छ। नेपाल सरकारले एक्सन लिने बित्तिकै विश्वभरि एउटा हङ्गामा हुन्छ र भोलिदेखि नेपाल सरकारले पाउने विश्वव्यापी अनुदानहरू चाहिँ सहयोगहरू तपाईँको चाहिँ पुरै त्यहाँ मतलब चाहिँ प्रतिबन्ध लाग्छ अरे त्यतापट्टिबाट। किन यो सरकार डेमोक्रेटिक सरकार होइन। डेमोक्रेटिक सरकार भयो भने मात्रै तपाईँको विश्वव्यापी रूपमा भोलिदेखि अरू सहयोगहरू, अन्तर्राष्ट्रिय सहयोगहरू हुन सक्ने अवस्था रहन्छ।
जे होस् यो तपाईँहरूको आधिकारिक धारणा आयो। यसमा कतिवटा सङ्गठन हुन्छ तपाईँहरू महासङ्घमा?
हामी त धेरै धेरै छौँ अहिले। अब कानुनअनुसार दर्ता भएका वा नभएका गर्ने भने हामी बिसौँ मतलब चाहिँ ट्रेड महासङ्घहरू छौँ सेन्टरमा। त्यसपछि फेडरेसन लेभलमा विषयगत हिसाबले पनि हाम्रा थुप्रै तपाईँको चाहिँ
होइन, यो पेसागत महासङ्घ नेपालभित्र चाहिँ कतिवटा छन्
हाम्रो त 16-17वटा राष्ट्रिय घटकहरू छौँ हामी होइन, राष्ट्रिय घटक है।
राष्ट्रिय घटकहरू? यसको आधिकारिक धारणा यही हो नि त।
हाम्रो आधिकारिक धारणा यही हो र सरकारले त्यस्तो खालको कुनै मतलब लागेको छ ट्रेड युनियन सञ्चालनमा अथवा पेसागत सङ्गठन सञ्चालनमा कुनै समस्या आएको भए त डायलग गरेर चाहिँ कसरी चाहिँ मतलब चाहिँ एउटा बाटो निकाल्ने हो, कसरी चाहिँ तपाईँ एउटा गुड रिलेसन कायम गर्ने, कसरी ट्रेड युनियन व्यवस्थापन गर्ने, कसरी एउटा मर्यादित बनाउने भन्ने बारेमा चाहिँ डायलग गरेर तपाईँको चाहिँ कोड अफ कन्डक्ट बनाएर नै जान सकिन्छ। र हामीले के भनेका छौँ भूपाल सर भनेदेखि सोलोगानमा भने विचारमा स्वतन्त्रता, सेवा प्रवाहमा निष्पक्षता र तटस्थता अपनाउनु पर्छ है। हामीले विचारमा स्वतन्त्र भएर हामीले सङ्गठन गर्न पाउनु पर्यो, तर हामीले सेवा प्रवाह गरिरहँदाखेरि, राज्यको सेवा प्रवाह गरिरहँदाखेरि हामी निष्पक्ष भएर, तटस्थ भएर, कर्तव्यनिष्ठ भएर हामीले काम गर्नुपर्छ भन्ने कुरा हकमा चाहिँ हामीले के छ भने हाम्रो साथीहरूलाई चाहिँ के छ भने श्रमिक साथीहरूलाई त्यो एजुकेट गर्ने काम गरेका छौँ।
हजुर।
र सरकार र ट्रेड युनियनको बिचमा के हुनु पर्यो, मतलब पुल पनि हुने कामहरू गर्नु पर्यो, ताकि हामीले how to good service delivery यो खालको कुरा पनि जानुपर्छ। अनि मात्रै तपाईँको चाहिँ सरकारको कामहरू अगाडि बढ्छ नि त। एक पाखे भएर तपाईँको मन्त्री भएर प्रधानमन्त्री मात्रै भएर अथवा एउटा ब्युरोक्रेसीलाई मात्रै त्यहाँ हातेर हुँदैन। त्यहाँ श्रमिक छन्, कर्मचारी छन्, उनको मनोबल बढाउने कुरा हुन्छ, उनबाट काम गराउनु पर्ने हुन्छ। त त्यो भनेको के हो भने यो सङ्गठन गर्ने पाउने अधिकारलाई तपाईँले के छ भने कटेल गर्नु हुँदैन भन्ने नै कुरा हो।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
रेडियो पावर घटना विषयको सशक्त संवाद।